समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवलाई सरकारमा ल्याउने प्रयास एमाले र माओवादी केन्द्रले गरिरहेको छ। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्डबीच सोमबार बिहान यसबारे छलफल भएको छ। स्रोतका अनुसार ओली नेतृत्वको सरकारमा सहभागी हुन फोरम पनि सकारात्मक छ, तर फोरमले संविधान संशोधनको मुद्दालाई कुनै न कुनै रूपमा सम्बोधन होस् भन्ने चाहेको छ। फोरमले संविधान संशोधनबारे गृहकार्य गर्न कार्यदल बनाउने प्रस्ताव राखेको थियो। प्रधानमन्त्री निकट स्रोतका अनुसार फोरमलाई एक मन्त्री र एक राज्य मन्त्रीको प्रस्ताव गरिएको छ। यता एमाले सचिव प्रदीप ज्ञवालीको नाम हटाएर फोरम अध्यक्ष यादवलाई परराष्ट्र मन्त्री बनाउने भएपछि एमालेमा खैलाबैला मचिएको छ। एमालेका ज्ञवाली पक्षधर नेताहरू बालुवाटार पुगेरै ज्ञवालीको स्थान यादवलाई दिन नमिल्ने भन्दै सुझाव दिएका छन्। राष्ट्रघाती संशोधन गरेर फोरमलाई सरकारमा सामेल गराएर पार्टीलाई क्षति हुने पनि उनीहरूले प्रधानमन्त्री ओलीलाई आग्रह गरेको बालुवाटार निकट स्रोतले जानकारी दिएको छ।